अस्ति उठाएकै थियो त खगेन्द्र सुनारलाई संसद गेटबाट प्रहरीले उठायो होइन त। दम छ भने रोक्ने नि, 24 घन्टा थुनेर देखाउने।
तपाईँलाई थाहा छ कि तपाईँलाई थाहा विभिन्न
दम छ भने दलितहरू आएका गाडी रोकेर देखाउने।
विभिन्न आन्दोलनमा आएका गाडीहरू
मैले भने त विभिन्न अरूलाई के गरे त्यो अरू कुरा, दम छ भने दलितलाई रोकेर देखाउने, यति हो मैले राज्यलाई भन्ने। दम छ भने रोक्ने, गृहमन्त्रीजीलाई प्रधानमन्त्रीजीलाई मेरो भन्नु यति हो। दलित आएको गाडी चेक गर्ने पोस्ट पोस्टमा नाका नाकामा दलित आछन् र दम छ भने रोक्ने। जहाँ रोक्छन् नि ती बाजा बज्छ, हामी त बाजा पनि लिएर आएको छौँ, जहाँनिर रोक्छन् ती बाजा बजाएर त्यहीँ कार्यक्रम हुन्छ। फेरि भोलि बाजा बज्छ काठमाडौँमा, हाम्रो बाजा बज्छ, सामन्तीको बाह्र बज्छ, यिनको ढ्याङ्ग्रो बज्छ, तर भोलि दलितले काठमाडौँमा बाजा बजाउँछन्।
अब दलित तपाईँकै
सयौँ बाजाहरू हामीले बजाउनेछौँ। हामीले बजाएको बाजाले सिंहदरबारको जग हल्लिन्छ भने त्यो दलितहरूको एउटा जित र विजयको रूपमा चाहिँ हामीले लिएका छौँ। दलितहरू बाजा बजाउने तयारी गरिरहेका छन्, सामन्तीहरूको बाह्र बजाउने पनि तयारी गरिरहेका छन्। दलितहरू कम्मर भाँच्दै र आफ्ना कुराहरू रोडमा राख्दै रोडबाट नेपालको इतिहासमा पहिलोचोटि एउटा ऐतिहासिक कार्यक्रम काठमाडौँमा हुँदैछ। विभिन्न देशका 77 जिल्लाबाट प्रतिनिधिमूलक रूपमा केही हजारको सङ्ख्यामा दलितहरू काठमाडौँ आउने तयारी भइरहेको छ। हामी बाजा गाजासहित काठमाडौँको माइतीघर मण्डला हामी 45 दिनदेखि हामी जसरी यो 2.5 किलोको नेल लगाएर जसरी बसिरहेका छौँ उसमा हामी भोलि प्रत्येक दलितहरूले, भोलि केही दलितहरूले हामी नेल लगाएर प्रदर्शन गर्नेछौँ, केही दलितहरूले अर्धनग्न रूपमा चाहिँ छातीमा ढाडमा अनुहारहरूमा चाहिँ दलितलाई खै भनेर लेखेर पेन्टिङ गरेर कसैले अर्धनग्न प्रस्तुत गर्नुहुनेछ। केही होइन सरकारले त हुन्छ दिन्छ गर्छौँ भन्छ, सरकार गर्छु भन्छ, मैले गरिहाल्नु पऱ्यो भनेको छु।
भन्छ सरकार पक्षले के भन्छ?
कुरा यही हो।
तपाईँलाई त अफर
सरकारले गर्छौँ भनेपछि हामीले जे जे माग उठाएका छौँ सरकार लेखेर साइन गर्न तयार छ। हामीले जे जे भनेका छौँ सरकारहरू सिग्नेचर गर्न गृहमन्त्रीज्यू तयार हुनुहुन्छ। सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखक चाहिँ यो आन्दोलनले उठाएका माग सम्बोधन गर्न चाहिँ हस्ताक्षर गर्न चाहिँ तयार हुनुहुन्छ, तर उहाँहरू गर्छौँ भन्नुहुन्छ, म गरिहाल्नु पऱ्यो भनेको छु। फेरि सबैजनालाई के अपिल गरौँ भने भोलिको कार्यक्रम कुनै तडक भडक हुने छैन, कसैलाई मार्ने पिट्ने कार्यक्रम हुने छैन, भोलिको कार्यक्रम कुनै विरोध प्रदर्शन पुतला जलाउने वा कसैका मुर्दाबाद भन्ने कार्यक्रम हुने छैन। दलितहरूले विशुद्ध रूपमा हामीले जे कुरा उठाएका छौँ आजसम्म दलितहरूले गरेको त्याग तपस्या बलिदान र योगदानका हिसाब किताब गर्नलाई भोलिले दलितहरूले एउटा ट्रेलर देखाउनेछन् काठमाडौँमा। एक वचनमा सब प्रदर्शनको एउटा चाहिँ हामीले तयारी गरिरहेका छौँ। तपाईँले भनेको जस्तो काठमाडौँ फुटालिहाल्ने, यहाँ लडिहाल्ने, भिडिहाल्ने, सेना प्रहरी परिचालन गरिहाल्ने भन्ने त्यस्तो टाइपको होइन। अब राज्यले प्रहरी परिचालन गर्ने कुरा, सेना परिचालन गर्ने कुरा, आफ्नो सुरक्षा परिचालन गर्ने कुरा त्यो राज्यको कुरा भयो। तर हामीले भोलि सबै ढङ्गले सबै भव्य र दलितहरूले अहिले हामीले ब्यानरमा जे लेखेका छौँ, दलितलाई खै भनेर जे सोधेका छौँ, त्यो प्रश्न सोध्नलाई हजारौँ हजार दलितहरू भोलि काठमाडौँ आउने तयारी गरिरहनु भएको छ।
त तपाईँ
हामी 44 दिन भयो काठमाडौँको माइतीघर मण्डलामा हामी हाम्रा केही मागहरू सार्वजनिक गरेर आफ्ना मागहरू राखेर माइतीघर मण्डलामा बसेको। 44 दिनसम्म हुँदै गर्दा सरकारी तर्फबाट केही प्रयासहरू, केही वार्ताका प्रयासहरू भएका छन्, तर त्यो वार्ताका प्रयासहरू सफलताको बिन्दुमा पुगिसकेको छैन। हामीले उठाएका मागलाई सम्बोधन गर्ने सन्दर्भमा सरकारले केही लचकताहरू देखाएको भए तापनि हाम्रो माग ठ्याक्कै पुरा गर्ने सन्दर्भमा सरकारले त्यसरी प्रतिक्रिया जनाएको छैन। ठिक छ, त्यो यतातिर सरकारी पाटो भयो। अब हामी भोलि यो आन्दोलन थालेको 45 दिन पुग्दै गर्दाखेरि चाहिँ भोलि हामीले काठमाडौँमा एउटा बृहत जनप्रदर्शनको तयारी गरिरहेका छौँ। देशैभरिबाट दलितहरू काठमाडौँ आइसक्नु भएको पनि छ। केही तपाईँहरू अहिले यसरी केही पर्दामा पनि तपाईँहरूले पनि देखिरहनु भएको छ, केही साथीहरू आइसक्नु भएको छ। अझै भोलि हामीले भव्य र सभ्य ढङ्गबाट नेपालको इतिहासमा यति धेरै दलितहरू पहिलोचोटि आफ्नै एउटा चाहिँ बलबुतामा आफ्नै खुट्टामा उभिएर आफ्नै क्षमता देखाएर भोलि चाहिँ दलितहरू काठमाडौँ आउने तयारी गरिरहेका छन्। हजारौँको सङ्ख्यामा दलितहरू काठमाडौँ आउने तयारी गरिरहनु भएको छ। नेपाल लगायत भारतका विभिन्न ठाउँमा पनि विभिन्न कर्म, विभिन्न काम व्यवसाय गरेर बसिरहनु भएका साथीहरू पनि काठमाडौँ आउने क्रम जारी छ। केही आइ पनि सक्नु भएको छ, केही बाटोमा अरू पनि आउँदै हुनुहुन्छ। म सबै साथीहरूलाई भोलिको उक्त कार्यक्रममा सहभागिताको लागि म हार्दिक अपिल पनि गर्न चाहन्छु। तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म सबैजनालाई के अपिल गरौँ भने भोलि तपाईँले सोध्ने तयारी गरिरहेका छन् दलितलाई खै भनेर, त्यसका लागि दलितहरू काठमाडौँ आउने क्रम जारी छ। सयको सङ्ख्यामा बाजाहरू आउने छ। दलितहरू आफ्नै बलबुतामा, कहिले कुनै पार्टीको बलबुतामा आए, कसैले कुनै पार्टीले ल्यायो, कहिले कुनै धर्मले लिएर आयो, कहिले केले लिएर आयो, तर यसचोटि दलितहरू आफ्नो लागि आफै आउँदैछन्, दलितका लागि दलित आउँदैछन्। दलितहरूमाथि भएको अपमान र घृणाका विरुद्धमा एउटा प्रश्न गर्न दलितहरू भोलि काठमाडौँ आउने तयारी गरिरहेका छन्। भोलिको कार्यक्रम मैले अघि पनि भनेको जस्तो कसैको विरोधमा हुने छैन। यहाँबाट काठमाडौँको माइतीघर मण्डलामा अहिलेसम्म हामी यो 43-44 दिनसम्म जहाँ हामी धरनामा बसेका छौँ, त्यो धरना स्थलबाट चाहिँ काठमाडौँको बानेश्वरमा चाहिँ हामी जाने तयारी गरिरहेका छौँ। काठमाडौँको बानेश्वरमा चाहिँ जहाँनिर प्रहरीले हामीलाई रोक्छ, जहाँनिर प्रहरीले हामीलाई छेक्छ वा जहाँनिर चाहिँ प्रहरीले निषेधित भनेर हामीलाई चाहिँ निषेध गर्छ, त्यो निषेध गरेको ठाउँमासम्म चाहिँ हामी जाने चाहिँ तयारी गरिरहेको। अब एउटा यो समुदायको लागि एक दिन हामी नखाएर पनि आउन तयार छौँ।
एक दिन हामी नखाएर नलाएर घाम पानी भोगेर भए पनि, भोगै बसेर खाली खुट्टा भए पनि, भोको पेट भए पनि काठमाडौँमा चाहिँ आउने तयारी गरिरहेका छौँ। अब यहाँ त्यस्तो तपाईँले भनेको जस्तो व्यवस्थापन सबैले आफ्नो व्यवस्था आफ्नै ढङ्गले व्यवस्थापन गरेर यहाँ अघि कुनै पार्टीको कार्यक्रम जस्तो कसैको कार्यक्रम जस्तो यहाँ खुवाउने, बसाउने, सुताउने, उठाउने यहाँ केही पनि व्यवस्था छैन। हामी त रोडमै छौँ, रोडमै खाएर रोडमै सुतिरहेछौँ। एक दिनको कार्यक्रम हो त्यो, भोलि एक दिनको। अहिले कतिपय साथीहरू अहिले नाइटमा आउनुहुन्छ, भोलि कार्यक्रममा सहभागी भएर भोलि साँझै फर्किनुहुन्छ फेरि।
हिजो मात्रै तपाईँहरू सरकार पक्षबाट तपाईँलाई वार्तामा बोलाइएको थियो भन्ने थियो, के भयो वार्तामा?
होइन, वार्ताको लागि चाहिँ आह्वान गरिएको थियो, वार्ताको लागि बोलाइएको थियो। हाम्रा मागहरू पुरा नभइकन यतिकै वार्ता लगेर बुझाउने भन्ने हुँदैन। दलितको आन्दोलन यतिकै लगेर सरकारको पाउमा लगेर बुझाउने भन्ने हुँदैन।
के फेरि त्यो तपाईँले भनिहाल्नुभयो सरकार सबै गर्न तयार छ, फेरि किन बोलाइराख्नु भोलि फेरि मान्छे?
दिने भएपछि दिइहाल्नु पर्यो। होइन, यही मैले भने त सरकार गर्न तयार छ, अब दिन्छु भन्ने नदिने भएपछि त अर्थ भएन नि त। त्यो त संविधानमा लेखेको कुरा पनि दिन्छु भन्ने नदिने, फेरि दिन्छु भन्ने नदिने हो भने त दिइहाल्नु पर्यो। मन्त्री दिने भए दिइहाल्नु पर्यो, राजदूत दिने भए दिइहाल्नु पर्यो, अधिकार दिने भए दिइहाल्नु पर्यो, पढाइ लेखाइ निःशुल्क त्यो गरिदिइहाल्नु पर्यो क्या।
तर भोलिको सङ्ख्यामा दलित समुदाय आउँदै हुनुहुन्छ, सरकारले तपाईँको बाटो छेक्यो भने, निश्चित क्षेत्र घोषणा गर्यो भने त के हुन्छ त?
छेकेर हेर्ने, दलितहरूलाई निषेध गरेर हेर्ने, हेर्ने नि दलितलाई दम छ भने कर्फ्यू लाएर हेर्ने, दम छ भने आँट उठाएर हेर्ने। सँग डराउनुपर्छ, राज्य डराउनुपर्छ। दलित आउँदैछ काठमाडौँ, आकस्मिक मिटिङ बस्नुपर्छ। अहिलेसम्म दलितलाई नटेड्या होइन, दलितलाई हेप्या होइन, दलितलाई चेप्या होइन, केही गर्दैन, बोल्न सक्दैन, केही गर्दैन भनेर भने होइन। अब भोलि हेरिन्छ नि, भोलि देखाइन्छ नि। आकस्मिक मिटिङ बस्नुपर्छ, सिडिओको मिटिङ बस्नुपर्छ, प्रहरीको मिटिङ बस्नुपर्छ, सुरक्षा संयन्त्रका मिटिङ बस्नुपर्छ, राज्य दह्रो तरिकाले खरो तरिकाले प्रस्तुत हुनुपर्छ भन्नुपर्छ।
आज बस्दैछ।
होइन, बस्नुपर्छ त। दलितलाई देखेर डराउनुपर्छ, दलितको कुरा सुन्नुपर्छ। दलित काठमाडौँ आउँदैछ भन्दा यहाँका सुरक्षा व्यवस्थाहरू चुस्त दुरुस्त हुनुपर्छ। प्रहरी पनि राज्यको हो, दलितहरू यही राज्यका हुन्। निषेध गर्ने हो भने गरिहाल्ने, त्यसमा आपत्ति केही छैन। नत्र भने निषेधको नाममा निषेध गरिन्छ, विभेदको नाममा विभेद गरिन्छ भने दलितहरू त त्यसको यो त्यो हुँदैन। जहाँसम्म आजसम्म सरकारले राज्यले चाहिँ जहाँसम्म निषेधित क्षेत्र भनेको छ, हामी लड्ने भिड्ने पक्षमा, मर्ने मराउने पक्षमा छैनौँ। हामीलाई जहाँसम्म चाहिँ सरकारले निषेधित भनेको छ, जहाँसम्म भनेको छ भनेको कुरा ठिक छ।
मैले सुनेअनुसार
आउन नदिने, घरबाटै आउन नदिने, 60 लाख दलितका घरमा ताला लगाइदिने, घरबाटै आउन नदिने। काठमाडौँ आएका त भोलि काठमाडौँमा कार्यक्रम हुन्छ, भोलि काठमाडौँमा बाजा बज्छ, कता बज्छ भन्ने कुरा ठुलो कुरा छैन। काठमाडौँ भ्यालीमा भोलि बाजा बज्छ, भोलि कार्यक्रम होइन कहाँ कहाँबाट बज्छ बज्छ।
भोलि चोक चोकबाट बाजा बज्छ।
अब हेर्नुहोस् न भोलि दलितहरू कसरी आइपुग्छन्।
दलित समुदायकै केही ठुला पार्टीमा मान्यहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नुभएको छ? भोलि आउनुहुन्छ उहाँहरू जस्तो
उहाँहरू सबैजना आउनुहुन्छ, उहाँहरूको ऐक्यबद्धता छ, प्रतिबद्धता छ। काङ्ग्रेस, एमाले, माओवादी, नयाँ शक्ति, पुराना शक्ति, मधेस पहाड, हिमाल पहाडका सबै ठाउँका राजनैतिक दलको राजनीतिक शक्तिको हामीलाई ऐक्यबद्धता छ, प्रतिबद्धता छ, साथ दिनुभएको छ। कति आउन मिल्ला, कति आउन नमिल्ला, प्रहरीका साथीहरू वर्दी खोल्न नमिल्ला, अर्को छ
तपाईँले आज कारवाही गर्छ पार्टीले भन्नु भएन? तपाईँहरू यो कार्यक्रममा पार्टीले कारवाही गर्छ भन्नु भएन?
होइन दलितलाई होइन, त्यो त अब उहाँहरूको पार्टीको कुरा, त्यो त उहाँहरूको उसले बुझ्ने हो। दलितको हितमा बोल्दाखेरि पार्टीले कारवाही गर्छ भने त त्यो त उहाँहरूको कुरा होला होइन। अब त्यो
अब अन्तिममा भनेपछि भोलिको कार्यक्रमको स्थिति हेरेर अरू कार्यक्रम अगाडि बढ्छ,
होइन, भोलि त अब अगाडि बढ्छ, यो त ट्रेलर मात्रै हो, भोलि त प्रिमियर सो मात्रै हो। अझै हेर्दै जानुहोस् न, भोलि त यो त फिल्म लाग्नै बाँकी छ, फिल्म हेर्नु होइन।
रिलिज हुँदैन।
भोलि एउटा प्रिमियर सो हुन्छ, भोलि काठमाडौँमा दलितहरूको मुभीको प्रिमियर सो हुन्छ, त्यो प्रिमियर सोले देश हलिन्छ।
असो किन
र अब यो वर्षको अन्तिमतिर अब भोलि हामी त्यहाँबाट धेरै कुरा, तपाईँ किन हतार गर्नुहुन्छ, 24 घन्टा 12 घन्टा कुर्नुहोस्। भोलि यति बजे हामी, भोलि यति बेला त हामी काठमाडौँको बानेश्वरबाट हाम्रा कार्यक्रमहरू, हामीले लगेका लक्ष्य उद्देश्य के हुन्, दलितलाई खै भनेको के हो भनेर हामी त भोलि प्रस्ट्याउँछौँ नि। हामीले किन साङ्लो लागेका छौँ, किन नाम्लो लागेका छौँ, किन दाम्लो लाएर रोडमा सुतिरहेका छौँ भन्ने कुरा त भोलि हामी संसारलाई, तपाईँहरूलाई नै अगाडि राखेर, संसारलाई साँची राखेर भोलि त हामी भन्ने कुरा त भन्छौँ नि।
तर हजुरले भने जस्तो सजिलो छैन नि, भोलि त्यहाँ नागढुङ्गामै गाडी रोकिन सक्छ, भोलि यता सरकारले त तपाईँको आक्रोश हेर्दाखेरि नि तर भोलि झगडा होला जस्तो देखिन्छ
भोलि दम छ भने रोकेर देखाउने होइन, रोक्ने फेरि आक्रोश होइन। मैले होइन झडप किन गर्ने भनेको हामीले, मैले यो भनेको कुरा झडप भनेर मैले होइन रोक्ने कुरा मैले भने दम छ भने रोक्ने भने त एउटा कुरा।
सरकारले रोक्यो भने।
दोस्रो कुरा जानेर निषेध छ भने भोलि काठमाडौँमा बाजा बज्छ, तपाईँ पनि मलाई धेरै नउचाल्नुहोस्। भोलि काठमाडौँमा यति मात्रै के हो भने भोलि काठमाडौँमा बाजा बज्छ, यति मात्रै हो। भोलि काठमाडौँमा बाजा बज्छ। हामी लड्ने भिड्ने भिडाउने पक्षमा छैनौँ, शान्तिपूर्ण प्रदर्शन हुन्छ, मुर्दाबाद जिन्दाबाद केही पनि हुँदैन। हामीले एउटै शब्द सोध्छौँ, गणतन्त्र आयो दलितलाई खोइ, लोकतन्त्र आयो दलितलाई खोइ, प्रजातन्त्र आयो दलितलाई खोइ, बहुदल आयो दलितलाई खोइ, व्यवस्था आयो दलितलाई खोइ, संविधान आयो दलितलाई खोइ, सबै संरचना बने सबैले पाउँदै गर्दा दलितलाई खै भनेर भोलिको हाम्रो ब्यानरै दलितलाई खै हो। सबैले एउटै वचनमा सोध्ने भनेको भोलि दलितलाई खै भनेर सोध्ने, दलितलाई खै भनेको के हो भन्ने कुरा भोलि बानेश्वरबाट हामी क्लियर गर्छौँ।
त्यसो भए बालुवाटार र सिंहदरबारलाई भोलि देखाइन्छ, त्यही हो।
हामीले त होइन, हामीले देखाउँछौँ, उहाँहरूले हेर्ने नहेर्ने के हो, हामीले अब बजाउँछौँ, अरूले देख्छन् देख्दैन, त्यो उहाँहरूले बुझ्ने कुरा हो।
भोलि यति बेला कार्यक्रम सुरु हुन्छ, लाइभ हुन्छ र सिंहदरबार र बालुवाटारबाट ठुल्ठुला टिभीका प्लेटफर्महरूमा तपाईँको कार्यक्रम हरिहर
भोलि एकचोटि एउटा रेक्टरको भूकम्प जान्छ काठमाडौँ, होइन, त्यो त तपाईँहरूले देखाइरहनु भएको छ। यो महिनौ दिनदेखि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। मिडियाका साथीहरूले रात दिन भोक निन्द्रा नभनेर, घाम पानी नभनेर हामीलाई रिपोर्टिङ गरिरहनु भएको छ, संसारलाई देखाइरहनु भएको छ। तपाईँहरूले गरेको इमान्दार कर्मले आज सबैले हामीलाई एउटा हेर्ने र करोडौँ करोड मानिसहरूले यो कुरालाई बुझ्ने एउटा चाहिँ अवसर दिनुभएको छ। भोलि सिंहदरबारको हेर्छ हेर्दैन थाहा छैन, तर सिंहदरबार बालुवाटारको जग चाहिँ हलिन्छ। भोलि दलितले काठमाडौँमा बजाएको बाजाले सिंहदरबारको जग एकचोटि थरथर थरथर चाहिँ काम्छ।
भोलि टेलरले जग्गा हल्लाउँछ, त्यसपछि भत्काउँछ।
भोलि प्रिमियर सो होइन, त्यसपछि त अब हेर्दै जानुहोस् न। यो वर्ष यति कुरा चाहिँ तपाईँहरूले रेकर्ड हुन त रेकर्डमै छ, यो रेकर्डमै राख्नु होला, कतै आर्काइभ गरेर राख्नु होला। यो वर्षको अन्तिममा धुलो माटो उड्छ। अब पालो दलितको हो होइन, यो वर्षको अन्तिममा धुलो माटो उड्छ होइन।
तर यो ताली बजिराखेको एकछिन
फिल्ममा हिरोको पालो अन्तिममा आउँछ भने जस्तो दलितहरू यो समाजका हिरोहरू हुन्, हिरोको पालो अन्तिममा हुन्छ। फाइनल फाइट बाँकी छ, लास्ट फाइट आउन बाँकी छ। यो वर्षको अन्तिमसम्म फाइनल हुन्छ, वारपार हुन्छ
तपाईँ भन्नुहुन्छ शान्तिपूर्ण आन्दोलन हुन्छ, त यो तालीले जोस जाँगर देखाइराखेको
होइन। त्यो त एउटा उत्सव बनाउने कुरा, एउटा भोलि त कोही ताली बजाउँछन्, कोही बाजा बजाउँछन्, कोही ताली बजाउँछन्, कोही कम्मर भाँच्छन्। यो त यो भोलिको यो त कार्यक्रमको एउटा रूपरेखा होइन। दलितहरू कसैलाई मार्ने मराउने पक्षमा छैनन्। इमान्दारितापूर्वक ताली बजाउँदै अर्का गाला बजाउनु पो नराम्रो भयो, ताली बजाउँदा राम्रो भयो नि भएन र होइन, ताली बजाउँदा राम्रो भयो त। त्यसैले भोलि हामी ताली बजाउँदै बाजा बजाउँदै हामी चाहिँ भोलि सडकमा आउँछौँ होइन। अब यो सडकमा आउने कुरालाई सरकारले यतिकै कुरालाई गम्भीरताका साथ लगेर हाम्रो माग पुरा गर्ने सन्दर्भमा देखियो भने देखियो, नत्र भने भोलिको अब त्यहाँबाट हाम्रा कार्यक्रमहरू हेर्नुहोस् न अगाडि। अहिले त हामी त नेल मात्रै लगाएका छौँ, अहिले त बल्ल त एउटा सो मात्रै एउटा चाहिँ सुरुवात भएको छ। यसको त अझै फाइनल फाइट त मैले अघि नै भनिहालेँ। यो वर्षको अन्तिममा अब यो देशमा कोही बाँकी छ भने त्यो दलितहरू बाँकी छ, हिरोहरू लास्टमा आउँछन् र फाइनल फाइट बाँकी छ।
समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। तपाईँ र तपाईँका प्रिय यी सञ्चार माध्यमहरूबाट चाहिँ असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर अझै पनि 12 घन्टा समय बाँकी छ। 12 घन्टामा तपाईँहरू राति हिँडेर उडेर कुदेर दौडेर गुडेर कसरी आउन सकिन्छ? सधैँ सधैँ मान्छेहरू नाङ्लो लाएर साङ्लो लाएर सडकमा बस्न सकिँदैन। तर एउटा आन्दोलन उठेको बेला प्रत्येक दलितहरूले सोचौँ, काठमाडौँमा इतिहासमा पहिलोचोटि दलितहरूले स्वस्फूर्त रूपमा इतिहासमा यति धेरै बाजाहरू पहिलोचोटि बज्दैछ र इतिहासमा पहिलोचोटि एउटा इतिहास रेकर्ड गर्ने तयारी भइरहेको छ। यो इतिहासमा सहभागी हुन कोही पनि नछुटौँ भन्नको लागि म सबै दलितहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र तपाईँहरू मार्फतै म भनौँ, यदि भोलि बाइचान्स कोही आउन नसकेको सन्दर्भमा हामी प्रधानमन्त्री र गृहमन्त्रीको नम्बरहरू सार्वजनिक गर्नेछौँ। तपाईँहरूले दलितलाई खै भनेर म्यासेज लेखेर प्रधानमन्त्री र गृहमन्त्रीको नम्बरहरूमा म्यासेज गर्नुहोला र सबैजनाले आफ्नो ठाउँमा, आफ्नो जिल्लामा, आफ्नो गाउँमा सबैजनाले भोलि सरकारले नाच्नुपर्छ भनिरहेको छ भने दलितहरूलाई रुवाएर, दलितहरूलाई आँसुमा डुबाएर, दलितहरूलाई रगतमा चोपलेर राखेर सरकारले चाहिँ यो के अरे भोलि कहाँ अरे त्यो उसमा हुने कार्यक्रम दरबार मार्गमा चाहिँ बाजा बजाएर, अब झन्डा अहिले पनि यसो मोबाइलको ब्याकटोन सुन्यौँ भने झन्डा फहराउँ, नाचौँ, उत्सव मनाउँ भनेको छ। अब हाम्रो झन्डा राख्ने घर छैन, यसो उठेर चाहिँ नाच्ने ठाउँ छैन, मनभरि पीडा छ, कसरी उठेर नाच्ने होइन? मनभरि पिर छ, टाउकोभरि ऋण छ, कसरी नाच्न सक्छ? यसरी दलितलाई रुवाएर नचाउने र संविधान दिवस सफल हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले सरकार गम्भीर हुनुपर्छ। धेरै कुरा त बाँकी चाहिँ भोलि हामी माइती के अरे बानेश्वरबाट भन्नेछौँ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।